समाचार अनुसार स्पेनमा आयोजित प्रधानमन्त्री नै सहभागी हुनुभएको कार्यक्रममा फेरि मानव तस्कर जस्तो जघन्य अपराध भयो, जसले देशको छविमाथि अन्तर्राष्ट्रिय मञ्चमा गम्भीर प्रश्न उठाएको छ। यसमाथि सत्य तथ्य छानबिन गरियोस् र दोषीलाई कारवाही गरियोस्। साथै सुशासनको लागि भन्दै बनेको सरकारको छातीमा फेरि कुशासनको तकमा थपिएको छ। सामान्य प्रशासन मन्त्री र भूमि सुधार मन्त्रीको बारेमा सर्वत्र मिडियामा आएको कुरा के हो? सभामुख महोदय, मलाई राम्रोसँग स्मरण छ, यही गरिमामय संसदमा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिन्न। यो जुनीमा त के अर्को जुनीमा पनि चित्रगुप्ताको अगाडि उभिएर जवाब दिन्छु। सभामुख महोदय, हामीलाई अर्को जुनी र चित्रगुप्ताको विश्वास छैन। त्यसैले सरकारको तर्फबाट यो सार्वभौमिक संसदमा सत्य तथ्य जवाब चाहियो। यो भ्रष्ट सरकारले संसदमा सङ्ख्याको आधारले त जित्ला, हेक्का रहोस्, जनताको मन निरन्तर हारिराखेको छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, मैले यस सम्मानित सदनमा पटक पटक आग्रह गर्दै आएको फेरि एउटा कुरा राख्न चाहन्छु। हामीले विकासका योजनाहरू यस्ता ढङ्गले कार्यान्वयन गर्नुपर्छ कि त्यसको प्रत्यक्ष लाभ जनताले महसुस गर्न पाउन्। तर दुःखको कुरा, मेरो निर्वाचन क्षेत्र इलामको केचना कञ्चनजङ्घा मेची करिडोर सडकमा पटक पटक नेपाल सरकारबाट बजेट विनियोजन भई ठेक्का लाग्दा पनि काम सम्पन्न हुन सकेको छैन। यसपटक समेत विपद व्यवस्थापन शीर्षकबाट विनियोजन 5 करोड रकम ठेकेदारले समयमा काम नगरेकोले फिर्ता भएको छ, जुन अत्यन्तै दुःखद छ। यो जनतामाथिको अन्याय हो। यो समस्या केवल इलामको मात्र होइन, यस्ता अलपत्र आयोजना देशैभरि छ। यसमा नीतिगत कमजोरीसँगै ठेक्का व्यवस्थापन र अनुगमन प्रणालीमा पनि सुधार आवश्यक देखिन्छ। म सम्मानित सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। लापरवाही गर्ने ठेकेदारलाई कारवाही गरियोस्, समयमै गुणस्तरीय काम गर्ने जिम्मेवार पक्षलाई प्रोत्साहन गरियोस् र अनुगमन प्रणालीलाई अझ कडाइका साथ कार्यान्वयन गरियोस्। धन्यवाद।
कमला दमाई, 28 वर्षको कमला दमाईको छाउ गोठमा बसिरहेको अवस्थामा सर्पको टोकाइबाट मृत्यु भएको छ। म यो सरकारसँग सोध्न चाहन्छु, हामी 21वीं सदीमा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, कि अहिले पनि छपरी प्रथा हाम्रो देशमा रहिरहनु पर्ने, अहिले पनि कमैया कमलरी रहिरहनु पर्ने, हलियाहरू रहिरहनु पर्ने? त्यस कारणले मैले मुल्की संहितामा 2074 को मुल्की संहितामा पनि स्पष्ट प्रावधान छ कि रजस्वला र सुत्केरी अवस्थामा छाउपरीमा राख्न वा अन्य कुनै भेदभाव छुवाछुत गराउन नहुने उल्लेख गरिएको छ। यस्तो कार्य गरेकोमा ठहरिएमा 3 महिनासम्म कैद वा 3000 रुपियाँसम्म जरिवाना हुन सक्ने व्यवस्था पनि ऐनमा छ। मुल्की अपराधको संहिता 2074 को परिच्छेद 10 मा भेदभाव र अपमानजनक व्यवहार सम्बन्धी कसुरमा यो व्यवस्था गरिएको छ। म सरकारसँग सोध्न चाहन्छु, यो सरकारमा तिनै तहको सरकारसँग सोध्न चाहन्छु, केन्द्र सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग र स्थानीय सरकारसँग, तिनटैले के सुदूरपश्चिममा अहिले पनि छाउपडी व्यवस्था रहिरहनु पर्ने? त्यस कारणले यस्ता प्रथालाई जो कन्टिन्यू गरिरहेका छ, कायम गरिरहेका छ, तिनीहरूलाई कारवाहीको घेरामा लाउनुपर्छ। कारवाहीको दायरामा के हो? यो हाम्रो लागि ठुलो कलङ्क हो। यो कलङ्क देशको माथि हो, लोकतन्त्रमाथि हो। दोस्रो कुरा मैले सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु, आज पुरै तराई मधेस सुक्खामा छ, सुक्खाग्रस्त छन्। मधेस प्रदेश सुक्खाग्रस्त पनि घोषणा गरिएका छन्, तर त्यसको रेस्क्युको लागि कुनै प्लान गरेका छैन। म सोध्न चाहन्छु, हाम्रो संविधानमा खाने अधिकार, पिउने पानी अधिकार छ, त्यो फन्डामेन्टल राइटको तहत पर्छ। तर आज विभिन्न ठाउँको विभिन्न वीरगञ्जदेखि जनकपुरको ह्यान्ड पाइपबाट पानी आउन बन्द भएछ। त्यहाँको जनताले पानी कसरी खाने? सिँचाइ कुरा त पर जाओस्, अहिले धानको रोपाइ भएको छैन। भर्खर म अस्ति गएर त्यहाँ तराईबाट फर्केको छु, त्यहाँ पर्सादेखि लिएर सप्तरीसम्म कहीँ पनि रोपाइ भइरहेको छैन। जहाँ नहरको थोरै सुविधा छ त्यहाँ भइरहेछ, न त पुरा सुक्खा छ। त्यस कारणले यसलाई आकस्मिक इमर्जेन्सी, वाटर इमर्जेन्सी घोषणा गरेर सरकारले खानेपानीको
विभिन्न विकसित मुलुकका विभिन्न कार्यक्रममा कतिपय सरकारी कर्मचारी, राजनीतिज्ञ, खेलाडी, कलाकार, व्यवसायी, पत्रकारहरू जाने कुरा स्वाभाविक छ। विदेशी मुलुकले भिजा अप्रोच गरेका व्यक्तिलाई भिजा दिने कि नदिने भनेर नेपाल सरकारलाई सोध्ने गर्दैन। तर अहिले केही गैर सरकारी संस्थाहरूले असम्बन्धित व्यक्तिलाई विदेशी कार्यक्रमहरूमा पठाउने गरेको समाचार निकै संवेदनशील छ। यदि त्यस्तो हो भने कुन संस्थाले आफ्नो संस्थाको आर्थिक लाभका लागि होस् या संस्थाको दुरुपयोग गरेर व्यक्तिगत लाभका लागि होस्, यस्तो गरेको छ भने राज्यका निकायहरू मार्फत छानबिनको दायरामा ल्याइनुपर्छ र दोषीलाई कारबाहीको विषय बनाइनुपर्छ। आज राज्यका निकायहरू कमजोर हुने र निष्प्रभावी भएका हुन् कि भन्ने प्रश्नबाट सरकारको विशेष ध्यान जानुपर्छ। आज नेपाली जनताले बाचा होइन जवाफदेहिता चाहेका छन् भन्ने कुरा सम्मानित सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
सभामुख महोदय, आज म अर्को एउटा विषय उठाउन चाहन्छु। सभामुख मार्फत नेपाल सरकार समक्ष केही कुराहरू राख्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूका महान वाणीहरू हामी हरेक अड्डाहरूमा, हरेक कार्यालयहरूमा म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, म घुस खान्न, अरूलाई पनि खान दिन्न, यस्ता खालका कुराहरू लेखिएको पाइन्छ। हामी त्यो पढिरहेका हुन्छौँ, भित्ता भित्तामा त्यो पढ्छौँ, तर घुस लेनदेनका कुरा उहाँकै मन्त्रीमण्डलमा सामेल भएका माननीय मन्त्रीहरूबाट भइरहेको सुनिन्छ। उहाँकै मन्त्रीमण्डलका सङ्घीय मामिला मन्त्री माननीय राजकुमार गुप्ताले मालपोत कार्यालय कास्कीका प्रमुखको सरुवा रोक्न 53 लाख घुस रकम डिल गरेको, उक्त घुस रकम राखिएका दुई झोला नोटका नम्बर फोटोसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छानबिनका लागि उजुरी गरेको समेतको खबर दैनिक पत्रिकाहरूमा आएका छन्। यसैगरी भूमि व्यवस्था मन्त्री बलराम अधिकारी मार्फत भूमि आयोग कास्कीको अध्यक्ष बनाउन खेमबहादुर पुनसँग 25 लाख रकम डिल भएको अडियो सार्वजनिक भएको छ। मन्त्री गुप्ताले भूमि आयोग कास्कीको अध्यक्षका विषयमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले पैसा खाएर पनि काम नगरेको भनी मन्त्रीलाई समेत पोलेको खबर अखबारहरूमा छापिएको छ। सभामुख महोदय मार्फत म सरकारसँग प्रश्न गर्न चाहन्छु, यो खबरमा कति सत्यता छ? सरकारको प्रवक्ताले आएर सत्य तथ्य कुरा बताउनु पर्यो। समाचारमा भनिए अनुसार घुस लेनदेन भएकै हो भने मान्य मन्त्रीज्यूहरूको गल्ती अनुसार कारवाही हुनु पर्यो। सभामुख महोदय, मैले अर्को एउटा केस पनि बताउन चाहन्छु। मैले हिजो कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वरमा कम्पनीको वार्षिक विवरण बुझाई कर तिर्न गएका करदाता एकजना प्रतिनिधि पात्र सन्तोष बुढाथोकीले भिडियो मार्फत व्यक्त गरेको कुरा सुन्दाखेरि म आश्चर्य भएँ। कम्पनी रजिस्ट्रारको कार्यालयमा जाँदा काम नभएको, पछि आउनुहोस् भन्दै झोलाउने गरेको अत्यन्त मार्मिक भाषा। उहाँ विदेश बस्नुहुँदो रहेछ र नेपाल आउनुभएको रहेछ, व्यापार व्यवसाय अब म नेपालमै काम गर्छु भनेर आउनुभएको रहेछ, तर पटक पटक झोलाउने काम भयो। कर बुझाउन वार्षिक विवरण कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाएका कम्पनीहरूको विवरण नहेरी अल्मल्याउने, दुःख दिने, कम्पनी रजिस्ट्रार कार्यालयका कर्मचारीबाट कम्पनीको विवरण नहेरी ढिला सुस्ती गरेको पाइएको छ। आर्थिक वर्ष 81-82 को बजेट तथा आर्थिक ऐन मार्फत कम्पनी रजिस्ट्रारको कार्यालय अन्तर्गत दर्ता रहेका विभिन्न पब्लिक तथा प्राइभेट कम्पनीहरूले विगत समयदेखि वार्षिक विवरण नबुझाई अद्यावधिक गराउने कार्य छुट रहेछ भनेर त्यस्ता कम्पनीहरूले विवरण बुझाई अद्यावधिक लिन चाहेमा जरिवाना छुट गर्ने प्रावधान सरकारले ल्याएको थियो। सभामुख महोदय, कम्पनीहरूले वार्षिक विवरण बुझाएका थिए अनलाइन मार्फत, तर बुझाएका वार्षिक विवरण स्वयं कम्पनी रजिस्ट्रार कार्यालयका कर्मचारीहरूले हेर्ने काम होइन, ढिला सुस्ती गर्ने कामहरू भएको छ। चेक जाँच गर्ने, ढिला सुस्तीको कारण म्यादभित्र राजस्व बुझाउन नपाएमा सरकारको राजस्व पनि गुम्ने र त्यस्ता व्यक्तिहरू पनि अरू राजस्वमा दण्डित हुने अवस्था छ। यो बारेमा सरकारको ध्यान पुगोस्। यता एकातिर राजस्व कमी हुने, अर्कोतिर नागरिकले दुःख पाउने, त्यही मार्फत कर बुझाउन गएका नागरिकलाई दुःख दिने भनेको मतलब यो हाम्रो कस्तो सुशासन हो? यतातिर मैले सिध्याएँ सभामुख महोदय, यतातिर सरकारको ध्यान पुगोस्, म्यादभित्र विवरण बुझाएका कम्पनीहरूलाई जरिवाना छुटको सुविधा दिएर समस्या समाधान गर्ने व्यवस्था गरियोस्।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
धन्यवाद।